हनुमानढोका बसन्तपुरमा होलीको चीर ठड्याएसँगै विधिवत रूपमा होली पर्वको सुरुवात भएको छ। मंगलबार बिहान ठिक 7:57 3 खण्डे चीर ठड्याइएको हो। होली पर्वको सुरुवात भएको जनाउ दिन बसन्तपुरमा चीर ठड्याउने गरिएको धाला सिक्वा मानन्धर सनागु खलका पदाधिकारी केदार मानन्धरले जानकारी दिनुभयो। बसन्तपुर स्थित हनुमानढोका दरबारको दक्षिण पटाङ्गिनी ऐतिहासिक मोहन काजी चोक तथा दाख चोकमा 32 फुट उचाइको 3 खण्डे गजुर जस्तो देखिने रङ्गीबिरङ्गी होली चीर ठड्याइएको हो। चीर ठड्याइसकेपछि गुरुजीको पल्टनबाट हर्ष बढाइ गरिएको थियो। प्रत्येक वर्ष नेवार समुदायका मानन्धरहरूको गुठी धाला सिक्वा मानन्धर सनागु खलले यसरी चिरोत्थान गरेसँगै होलीका आरम्भ भएको मानिन्छ। तर पछिल्लो वर्ष भने चीर ठड्याउन बाँस अभाव लगायतको समस्या हुने गरेको गुठीका पदाधिकारी केदार मानन्धरले गुनासो गर्नुभयो।
व्रत चिरहरण भनेर त भनिन्छ है, त्यसको एउटा पनि प्रतीक हो कि यो चाहिँ खास चाहिँ चिरहरण गरेको बेलाको चाहिँ अब त्यो एउटा भयो। अनि फेरि अर्को एउटा चाहिँ के छ भन्दाखेरि लङ्कामा रामले विजय गरेको टाइमको चाहिँ रामले विजय गरेको बेलामा त्यसको चाहिँ यो उस उपलक्ष्यमा चाहिँ त्यो गरेको त्यो हिसाबले यो तिनवटा सम्मिश्रण गरेर चाहिँ बनायो। त्यसको चाहिँ सङ्केत स्वरूप चाहिँ यो पहिला त गभर्मेन्टले नै ल्याइदिने हो, पछि आएर चाहिँ हामीले नै खोज्न जाने भयो होइन। अनि अहिले त्यो चाहिँ 4-5 वर्ष भयो त्यो चाहिँ चलिरहेको, त्यस्तो निरन्तरता भइरहेको। अब यो के छ भन्दाखेरि बाँस चाहिँ अहिले काठमाडौँमा छँदै छैन, यो भालु बाँस भन्ने चाहिन्छ यो बनाउनलाई, यो छँदै छैन।
होली पर्व भगवान कृष्णले गोपिनीहरू नुहाउन गएका बेला उनीहरूको कपडा हरण गरी रुखमा झुन्ड्याइएकाले सोही स्मरणको रूपमा पनि मनाउने गरिएको जनविश्वास रहिआएको छ। होली पर्वलाई वसन्त ऋतुको आगमनको खुसियालीमा रङसहित मनाउने पर्वको रूपमा लिने गरिन्छ। फागुन शुक्ल अष्टमीदेखि फागुन शुक्ल पूर्णिमासम्म होली पर्व मनाउने गरिन्छ। यस वर्ष काठमाडौँ लगायत पहाडी जिल्लाहरूमा फागुन 26 गते र तराई मधेसका जिल्लाहरूमा फागुन 27 गते होली पर्व परेको छ।
यो होली यो चिर लट्ठा बनाएको मानन्धर सङ्घले पूजा गर्ने भए राम्रो हुन्छ नि।
भित्र हनुमान ढोकामा कृष्ण र राधाहरूसहित अरू 4-5वटा हुन्छन् त्यहाँ, धेरै हुन्छ, अरू 4-5वटा होइन। काठको त्यो पौराणिक कालको काठको मूर्तिहरू छ, त्यहाँ पूजा गरिसकेपछि अनि यहाँ आएर यो गर्छ। त होलिकाको रूपमा होइन, होलिका दहन गर्दाखेरि अनि प्रायः मान्छेले श्रद्धापूर्वक दहन गर्छन्। पूर्णिमाको बेलुका चाहिँ यहाँ यो चाहिँ कस्तो भने गुइठा छ नि, गुइठा लिएर आएर यहाँ पूजा गर्ने पनि चलन छ।
आजबाट होली फुक्यो 8 दिनसम्म, त्यो दिनभरि त्यो 8 दिनसम्म चाहिँ हामीले चाहिँ होली खेल्न सकिन्छ। एउटा रोमान्टिक हो, सबैको सुस्वास्थ्यको चाहिँ नि यति 8 दिनभित्रसम्म चाहिँ नि हामीले चाहिँ नि यति होली खेलेपछि सबैको जग कल्याण हुन्छ।
तर यस वर्ष भने चीनको वुहान सहरबाट 60 भन्दा बढी देशमा फैलिसकेको कोरोना भाइरस अर्थात् कोभिड-19 को प्रभाव होलीमा देखिने भएको छ। सरकारले होलीमा रङ तथा पानीमा नभिज्न र भिडभाडयुक्त इलाकामा नजान सर्वसाधारणलाई आग्रह गरेको छ। यसैलाई मध्यनजर गर्दै धेरै भिडभाडमा नजान एवं सजगता अपनाई यस वर्षको होली पर्व मनाउन गुठीले आह्वान गरेको छ।
कोरोना भाइरसको लागि चाहिँ हामीले पनि अब हाम्रो तर्फबाट पनि हामीले चाहिँ अब होली चाहिँ अब त्यसरी भिडभाड भएर चाहिँ नखेलौँ भन्ने हाम्रो पनि ध्येय छ होइन। त्यही हिसाबले चाहिँ गइरहेको छ। अब गभर्मेन्टले पनि त्यस्तै भनेको छ, अब धेरै सकेसम्म चाहिँ अब भिड चाहिँ नगर्नु होइन। यहाँ त अब पूर्णिमाको दिन हामी पनि पूर्णिमामा यहीँ आउनुपर्छ, एकदम भिड नहोस् भन्ने हिसाबले चाहिँ अब कोही खेल्ने छ भने चाहिँ अब त्यस्तै खेल्न मन लाग्छ भने आफ्नै घरमा बसेर होइन एक आपसमा रमाउँ भन्ने त्यो हिसाब छ कि हाम्रो मेसेज चाहिँ त्यो छ हाम्रो चाहिँ।
रङ र पानीको पर्व होली प्रत्येक वर्ष नै नेपाली समुदायमा हर्षोल्लासका साथ मनाइने गरिन्छ। यद्यपि यस वर्ष भने कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण होली पर्व पनि प्रभावित हुने देखिएको छ। यसका लागि भिडभाडमा जानुभन्दा पनि आआफ्नो घरमा बसेर खुसी साटासाट गरेर मनाउँदा नै उत्तम हुने सरोकारवालाहरूले बताइरहेका छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।